पैसाको पछाडि भाग्नु पऱ्यो नि त होइन। सबजना पैसाको पछाडि भागिरहेको छ भने म किन नभाग्ने? तिमीहरूलाई लाग्छ हामी स्कुटीमा जान्छु भनेर। Hi guys, नमस्ते and welcome back to my new vlog. मलाई लाग्छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम धेरै सन्चै छु। एन्ड गाइज है, मलाई लाग्थ्यो कि मान्छेहरू विदेश किन जान्छ भनेर है। मान्छेहरूलाई नेपाल बस्ने मन त हुन्छ नि, जस्तै मलाई पनि, तर विदेश जाने मान्छेलाई मन हुन्छ कि रहर एकदमै धेरै हुन्छ। जस्तै कि मलाई जस्तै अब नेपालमा बस्यो नि बाध्यता नै त्यस्तै पर्दै जाँदो रहेछ कि। अब हुन्छ नि लाइक अब विदेश जस्तो अब क्लिन पनि हुँदैन, अनि उताको त्यो सफाहरू पनि हुँदैन, अनि कमाइ पनि त्यति हुँदैन, गरेर खाने केही नभएपछि चाहिँ नेपाल बस्छु भन्दा पनि जबरजस्ती गर्दा पनि नेपाल छोड्दै छोड्दिनँ भन्नेले पनि छोड्नुपर्ने चाहिँ हुँदो रहेछ क्या। That's why हुन्छ नि मान्छेहरू चाहिँ विदेश जान्छ। अब के हुन्छ मेन पावरमा के है, नेपाल त्यसरी नै डुब्यो क्या। मेन पावरमा के हुन्छ हुन्छ नि त्यो ठगाहरू, पैसा खाएर भाग्ने होइन। मेन पावरको मान्छेहरूले सबको पैसा ठगिरहेको हुन्छ नि त। इभन मेरो साथीहरू पनि परेको छ, मुजी नेपालीले नेपालीलाई नै ठगिरहेको हुन्छ, अनि कहाँबाट चाहिँ उयो हुन्छ त होइन, त्यस्तो हुन्छ नि त। सबैजना बालेन जस्तो त हुँदैन, सबैजनाले अलिक आफूले पनि सोचेर गरेको भए पनि नेपालमै के हुन्छ, नेपालमै गरिन्छ, गर्नु सकिन्छ भन्ने हुन्छ। अनि सबैजना विदेश जान्छ, त्यही भएर म पनि एकचोटि जानुपर्ने हुन्छ। गाइज मैले पनि अब विदेशको लागि ट्राई गर्नुपर्ने हुन्छ। को को छ गाइज विदेशमा आएर भेट्नुपर्ने हुन्छ, त्यहाँ आएर चाहिँ चट्ट होइन इन्जोय चिल हान्नुपर्ने हुन्छ। विदेशतिर आएर होइन चट्ट दारू हान्दै हल्ला गर्दै हिँड्नुपर्ने हुन्छ। एकचोटि न एकचोटि चाहिँ विदेश चट्ट उड्नुपर्ने हुँदो रहेछ क्या प्लेनमा। क्या मजा आउँछ होला है प्लेन चढ्नु है। को कोले चढेको छ त्यसलाई त थाहा होला, हामी त चढेको छैन, हामीलाई थाहा छैन। जस्ट मजा चाहिँ आउँछ होला प्लेन चढ्न। हामीले पनि ट्राई गर्नुपर्ने हुन्छ एकचोटि, सबै चिज त ट्राई गर्नु पऱ्यो नि त होइन। विदेश गएर कसम पैसा टन्न कमायो भने त म त नेपालै आउँदिनँ होला त्यस्तो के होइन। अब छैन त सबै ठगाहरू मात्रै छ त, अनि बिलिभ नै हुँदैन कि एउटाले एउटालाई, आफ्नै मान्छेको नि बिलिभ हुँदैन कि त्यस्तो हुन्छ। त्यो बाँकी कुरा छोडिदिउँ। अहिले चाहिँ हामी ड्युटीबाट जाँदैछौँ सिधा। जहिले त्यही त हो नि होइन, काम गरे गर, नगरे जा घर जा होइन, काम गरे यस्तै छ हौ होइन। जस्ट अहिले चाहिँ हामी जाँदैछौँ, अब गएर हामी खाजासाजा खान्छौँ। तल्लुके भन्ने ठाउँमा आइपुग्यौँ। दाइ चाहिँ अगाडि ड्राइभिङ गर्दै हुनुहुन्छ, म पछाडि बसेर भ्लग बनाउँदैछु। गाइज बालेनले अहिले चाहिँ खोला सफा गरेछ। अस्ति 10 दिन अगाडि आउँदाखेरि यो खोलामा यस्तो कालो भइरहेको थियो, मतलब फोहोरहरू क्या पुरै फोहोरहरूले भरिरहेको थियो। अहिले चाहिँ पुरा क्लिन बनाएछ क्या, कस्तो दामी बनाएछ क्या, चट्ट खोला नयाँ बनाएको छ क्या। लाइक यो खोला हुन्छ नि, लाइक यो खोलै होइन कि सब फोहोरहरू ढलहरू के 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 मिसेर हुन्छ। यतातिरको खोला, यतातिर खोला खोलै होइन कि काठमाडौँको लाइक हुन्छ नि त्यो सबै कारखानातिरको अनि कताको त्यो ढलहरू फोहोरहरू सबै मिसाएको फोहोरहरू हुन्छ क्या सबै। अहिले चाहिँ बालेनले आएर काठमाडौँतिर चाहिँ अलिअलि सफा अलिअलि भन्दा पनि निकै सफा गरिसकेछ। न्युजतिर पनि देखेको थिएँ सफा गर्दैछ भनेर, हल्का राम्रो भएको छ। पानी त बोक्दै बोक्दैन, पानी बोक्ने भए त हल्का मात्रै भयो भने सफा हुन्थ्यो नि सबै त्यो कालो क्या गन्ध फोहोरै फोहोर होइन। भोलि छुट्टी छ, भोलि एउटा न्यू कन्टेन्ट आउँछ। अब गाइज हुन्छ नि सर्ट भिडियो अलिक पेल्नु पऱ्यो क्या है, सब्सक्राइबर अलिक बढेन क्या। सब्सक्राइबर बढाउनुलाई चाहिँ गाइज सर्ट भिडियो चाहिँ एकदम धेरै पेल्नु पर्ने रहेछ। सर्ट चाहिँ निकै इम्पोर्टेन्ट हुन्छ नि सब्सक्राइबर बढाउनु चाहिँ। मोनिटाइज हुनु चाहिँ अब सर्ट भिडियोबाट अलिक गाह्रै पर्छ, मोनिटाइज हुनु चाहिँ लङ भिडियो नै अलिक खतरा खालको कन्टेन्ट खतरा भएको पेल्नुपर्छ। त्यही हो गाइज, मैले पनि ड्राइभिङ गर्नु सिकिसकेँ। अब जस्ट म गाडीहरू खोज्दैछु, कसले चाहिँ मलाई गाडी चलाउनु दिन्छ, जागिर कसले दिन्छ भनेर। अनि जसले मलाई जागिर दिन्छ म गाडी कुदाउँछु। गाडी चाहिँ कुदाउनु मन छ, आउँछ पनि मलाई फुल आउँछ। अब पहिला गाउँमा हुँदा पो अब माथितिर ट्र्याक्टरहरू देखिन्थ्यो कि, माथितिर त्यो ट्र्याक्टरको त ठुलो आवाज हुन्छ नि त। अनि ट्र्याक्टरको आवाज सुन्ने बित्तिकै हामी घर बाहिर निस्किहाल्ने क्या ट्र्याक्टर हेर्नलाई। बाहिर निस्किने ट्र्याक्टर हेर्नुपर्ने हामीलाई चाहिँ एकदम होइन, त्यो गाडी भनेपछि बेग्लै मजा आउने नि। अनि जब स्कुल जाने टाइम हुन्थ्यो कुनै कुनै बेला झुक्केर ट्र्याक्टरहरू आउँथ्यो क्या। अनि त्यो हामी ब्याग बोकेर यस्तो दौडिन्थ्यो ट्र्याक्टर भेट्नलाई, यस्तो दौडिने, ट्र्याक्टरमा चढ्ने है, यति मजा आउने ट्र्याक्टरमा चढ्नु, यति मजा आउने है। त्यतिखेर लाग्थ्यो कि अब गाडी चलाउनु पाए कस्तो मजा आउँथ्यो होला भन्ने लाग्थ्यो। गाडीको स्टेरिङमा मात्रै बस्नु पाए पनि धेरै दामी मजा त्यो फिलै बेग्लै हुन्छ भन्ने हुन्थ्यो नि। अब तर मान्छेले जति गरे पनि चित्त चाहिँ नबुझ्दो रहेछ कि। अब पहिला अब त्यस्तो लाग्थ्यो, अहिले अब गाडी चलाउनु आउँछ मलाई, पुरै मजा आउँछ। अब त्यो गाडीहरू चलाउनु आउँछ, त्यो चलाउन अलिक राम्रो चलाउनु मन लाग्छ कि फेरि त्यो अलिक राम्रो भयो अब फेरि अझै राम्रो चलाउनु मन लाग्छ।
यो गाडी चलाउनु आयो, अब यो चलाउनु आएर भएन हामीलाई कार चलाउनु मन लाग्छ, अब कार चलाउनु आएर भएन हामीलाई फरारी चलाउनु मन लाग्छ, त्यस्तो खालको हुन्छ कि जे छ त्यसमा रमाउनै पर्छ। पहिला गाडी चढ्नु भनेपछि हत्तु हुन्थ्यो, अहिले चाहिँ त्यस्तो खासै केही लाग्दैन। अस्ति यहाँनिर हाम्रो एकचोटि गाडी बिग्रेको थियो अनि ट्राफिक आएर ट्राफिकलाई हामीले ठेलाएको थियौँ, हामीले यहाँनिर मस्त ठेलाएको थियौँ। गाई चाहिँ अस्ति चाहिँ भ्लग किन आएन, निकै दिन यो केटा कहाँ गएछ, बे गरेर पो बसेको यार, भ्लग नगर्ने बस्यो क्या भनेको होला, त्यस्तो होइन है। अस्ति चाहिँ फोन बिग्रेको थियो, फोनले चाहिँ वाक्क लागिरहेको थियो, फुटेको फुटेकै गरेर फोन मैले डिस्प्ले फेरिसकेको 4 चोटि भयो होइन, त्यस्तै त्यस्तै हो। अहिले चाहिँ हामी ठ्याक्क जाममा बसिरहेको छौँ, भोलाको रस चुस्दै।
भोला छोडियो, चुइगम।
चुइगम हो? ए चुइगमको रस चाहिँ हो अहिले। चुइगमको रस पुरै त्यो निचरी निचरी मजाले चुस्ने होइन त?
भोला ब्रेक गर्दै।
भोला डेथ हानिदिनु भयो, मारिदिनु भयो। आहा। जाम पऱ्यो भने चाहिँ एउटा चुइगम लिने अनि चट्ट त्यसलाई चाहिँ यस्तो चबाउने यस्तो चबाउने, रसहरू चाहिँ नि त्यसको निचरी निचरी चबाएर चाहिँ अब जाममा कामै हुँदैन यार। एउटा खानु हुनेहरूलाई चाहिँ काठमाडौँ आउँदैछ भने चाहिँ एउटा ब्ल्याङ्केट किनेर ए गर्मीमा त ब्ल्याङ्केट चाहिँदैन, सानो खालको पङ्खा किने, पङ्खा लिएर आएर जाममा टक्क बस्ने, ए हावा खाँदै आनन्द गाडीमा सुत्दै हो। त्यस्तो धेरै जाम लाग्छ कि यहाँ। रोड सानो छ, गाडी धेरै, तर त्यही पनि कबाडी गाडीहरू फेरि। अलराइट, फेरि काठमाडौँमा शुक्रबार शुक्रबार यति धेरै जाम लाग्छ। आज शुक्रबार पनि हो, हामीलाई लेट पनि भइसकेको छ होला। कति बज्यो भन्दाखेरि 3:56 भएछ। गाइज यो पुलिसको डाङडाङ डुङडुङ आन्दोलन हुने ठाउँ चाहिँ यही हो, ढुङ्गा हानाहान गर्ने। अस्ति एकचोटि चाहिँ घमासान खतरा गएको थियो, बाङ्की बाङ्मा पुरीलाई बल्ल बल्ल हान्नु पाएको, म पनि आएको भए चाहिँ दुई चार ढुङ्गा त म नि लगाइदिन्थेँ, के गर्नु, म आएको थिइनँ। सिसाहरू डाङडुङ फुटाइदिएको देखेको थिएँ मैले भिडियोतिर। खतरा ठाउँमा गाइज यो डाङडाङ डुङडुङ हाने हुन्छ यहाँनिर। Alright, see you there, yeah. So alright guys, finally अहिले चाहिँ हामी ड्युटी सकेर आउँदैछौँ। अनि अघि मैले के भनेको थिएँ भने एकचोटि चाहिँ विदेश जानै पर्ने हुन्छ, पक पक मादर चोत मणि आधै छुके भनेर। ए कस्तो भयो दाइ, पैसाको पछाडि भाग्नु पऱ्यो नि त होइन, सबजना पैसाको पछाडि भागिरहेको छ भने म किन नभाग्ने? यो अगाडिको मान्छेहरू सब पैसाको पछि, यो पैसाको पछाडि भागिरहेछ, मै त पैसाको पछाडि भागिरहेको छु। अनि दाइ छ नि यो भिडियो जसले हेर्दैछ नि त्यो पनि पैसाको पछाडि भागिरहेछ। Money is everything, पैसा पछाडि भाग्नु पऱ्यो, अरू कुरा त्यति हो। यो बाइक चलाउने मान्छे पनि पैसाको पछाडि भागिरहेछ, यसलाई पनि पैसा चाहिरहेछ, यो एनएसलाई पनि पैसा चाहियो, यिनीहरू सबलाई पैसा चाहियो। पैसा नचाहियो भने यिनीहरू घर बसिहाल्ने नि होइन। किन रोडमा मान्छेहरू रोडमा किन धेरै निस्किन्छ, यो जाम किन हुन्छ भनेको यो सब पैसाको पछाडि भाग्नुको लागि रहेछ साला। सब पैसा यता के भन्ने कि है, जस्ट काम गर्ने पैसा कमाउने त्यो हुनु पऱ्यो नि त होइन। गाइज अहिले चाहिँ हामी जाँदैछौँ लगनखेल, तर यहाँ अगाडि जाम परेछ बे। के को जाम पऱ्यो अब यहाँनिर? एक्सिडेन्ट भएर भ्लगमा आउनुहुन्छ? मेरो भ्लगमा आउनु पऱ्यो क्या यहाँ ट्रेनमा। के छ भाइ, तिमी किन चुपचाप भाइ?
जस्तो छ अनि टाढै
यसले त झोस दिन्छ भाइ। We are going Lagankhel बे। एक्सिडेन्ट भयो होला क्या अगाडि, नत्र अरू बेला त यहाँ जाम हुँदैन। के तँहरूलाई लाग्छ के तँहरू फेरि पऱ्यो भनेर?
फेरि आउनु लाग्यो।
उहाँहरूलाई त त्यस्तो लाग्दैन, उहाँहरूलाई लाग्छ हामी स्कुटीमा जान्छौँ। के तिमीहरूलाई लाग्छ हामी स्कुटीमा जान्छु भनेर? उहाँहरूलाई त त्यस्तो लाग्दैन। जाम किन? स्टुडेन्ट सोल्टुहरूलाई लाग्छ हामी जाममा बस्छौँ भनेर।
मलाई लाग्छ। म दुई फुटे हाल्छु।
सक्छ? सक्दैन नि फेरि। सक्दैन, सक्दैन, सक्दैन। यो गाडीले कतिजना ड्राइभर बनायो यार?
म पनि यही गाडी सिकेँ त हो नि।
यही यो हो।
हो।
गाइस यार आज बिहान यस्तो पुरै कालो भइरहेको थियो क्या, बाहिर वेदर चाहिँ पुरै कालो भइरहेको थियो। बिहानै म त रात बिहान उठेर आएको, फेरि रात पर्न आँटेसक्यो, अब फेरि गएर सुत्नु पाउने भयो भने त होइन रहेछ, बादल लागेर यस्तो कालो भइरहेको थियो कि। ऊ पर कति राम्री राम्री केटीहरू देखेँ यार मैले, ऊ पर उता कता भ्याउँदै?
माथि लागेको।
Hello, what's up guys? What's up baby? Hello baby, I miss you. दिनी कतिको अरे?
आउने त बेला भएर रहेछ, तर पनि म पनि जानुपर्ने।
दिनी म पनि जानु पर्ने, लेट भएछ।
यस्तो भिडभाडमा यस
त्यसलाई समात्यो।
समाउनु पर्ने।
गाइज फेरि काठमाडौँमा जब तपाईँहरू चेकिङमा पर्नुहुन्छ बिनोद दाइ, यो काठमाडौँमा मान्छेले चेकिङ परेपछि क्या टक्क चेकिङ पर्छ। अब हामी राम्रो बन्नु खोज्छौँ नि त, हामी होइन यताउता अब यस्तो प्रब्लम भयो भन्दाखेरि उनीहरूले ट्राफिकले मान्दै मान्दैन कि कुनै हालतमा छोड्दै छोड्छ। त्यसले समात्यो नि सक्यो क्या त्यो। समातेपछि चाहिँ बरु भर्सक ट्राफिकले समात्यो भने गाइज यस्तो गर्नुपर्छ, जब ट्राफिकले समात्छ नि बरु भर्सक अलिक छिटो गरिदिनु सर, हतार छ भनेर चिट कटाउने होइन, भर्सक अलिक छिटो छिटो काटिदिनु भन्ने, त्यही नै बेस्ट आइडिया हुन्छ। त्यो चिट नकाटिकन छोड्दै छोड्दैन क्या समातिसकेपछि। अल राइट गाइज, अहिले चाहिँ म रुममा आइसकेँ। नेक्स्ट भ्लगमा भेट्नुपर्छ। Bye bye.